नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, सगरमाथा विशेषमा हामी फरक दिन फरक विषयका विशेष प्रस्तुतिहरू लिएर आउने गर्छौँ। आज हामीले त्यस्तो विषय छानेका छौँ जसले आम नेपालीको मनलाई उद्वेलित बनाइदिएको छ। भारतले एउटा राजनीतिक नक्सा सार्वजनिक गरेको छ र उसले प्रयोगमा ल्याउनका लागि सार्वजनिक गरेको हो, जुन नक्सामा नेपालको 372 वर्ग किलोमिटर भूभाग उसको देशभित्र समेटिएको छ। हुन त यो 1962 को नेपाल भारत चीन युद्ध पछाडि भारतीय सेना चिनिया सेनासँग भागेर आएर बसेका ठाउँमा नेपालले त्यति बेला जति चासो राख्नु पर्थ्यो राख्न सकिएन र त्यस यताका सरकारहरूबाट पनि उचित सम्बोधन नभएको परिणाम आज हामी भोग्दैछौँ। तर के हामी नेपाली भूमि भारतीय भूभागमा समेटिएको भनेर नक्सा सार्वजनिक गर्दैमा मान्न सक्छौँ अथवा यो मान्न सक्दैनौँ भने हामीले गर्न चाहिँ के के सक्छौँ? नागरिक स्तरबाट के गर्न सक्छौँ? कूटनीतिक स्तरमा सरकारले के गर्न सक्छ? अनि हाम्रा सुरक्षा फौज छन्, सुरक्षा संयन्त्रहरू छन्, ती संयन्त्रले के गर्न सक्छन्? र समग्रमा राष्ट्रियता र सार्वभौम सत्ता भनेको एउटा देश वा दुईवटा देशसँग मात्रै सम्बन्धित हो वा त्यो बृहत पक्षमा त्यसको अध्ययन गरिनुपर्छ र त्यसको सम्बोधन गरिनुपर्छ। आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि द्वन्द्व व्यवस्थापन अनि यस्तै गरी रक्षा मामिला र राजनीति शास्त्रमा अध्ययन गर्नुभएका र द्वन्द्व व्यवस्थापनमा आफ्नो विद्यावारिधि पनि गर्नुभएको छ र नेपालको सुरक्षा नीतिमा, राष्ट्रिय सुरक्षा नीतिमा मस्यौदा निर्माणमा काम गर्नुभएका त्यस्ता व्यक्ति जसलाई हामीले आज निमन्त्रणा गरेका छौँ, उहाँ हुनुहुन्छ डाक्टर उमेश भट्टराई। स्वागत छ डाक्टर साहब।
Thank you.
सुरुवात चाहिँ हाम्रो भूमि भारतीय नक्साभित्र पर्यो, यसलाई तपाईँ एउटा यो द्वन्द्व व्यवस्थापनको विषयमा पनि अध्ययन गरिरहेको, डिफेन्समा पनि काम पनि गरेको र अध्ययन पनि गरेको व्यक्तिका हिसाबले हेर्दाखेरि कस्तो लागिरहेको छ र एउटा नागरिक पनि हुनुहुन्छ सँगसँगै?
अब यसमा चाहिँ यो हुनु नपर्ने थियो, किन भन्दाखेरि यो यस्तो संवेदनशील विषय हो कि हाम्रो आफ्नो मुलुकको प्रादेशिक अखण्डता हाम्रो निम्ति त्यति नै प्यारो छ, हाम्रो सार्वभौम सत्ता त्यत्तिकै प्यारो छ, हाम्रो इन्डिपेन्डेन्स फ्रिडम हामीले जे जे भन्छौँ हामी अति नै माया गर्छौँ। र अब भारतले जुन किसिमले राजनैतिक नक्सामा पोलिटिकल म्यापमा चाहिँ नि जुन देखायो त्यो चाहिँ नि ज्यादै नै तल्लो स्तरको हो। किन भन्दाखेरि त्यो द्विपक्षीय रूपबाट सँगै बसेर निर्क्योल गरेर दुवैले आफ्नो पोलिटिकल म्याप निकालेको भए, एउटा सम्झौतामा पुगेर गरेको भए त्यसको चाहिँ नि भ्यालु हुन्थ्यो। यो अवस्थामा चाहिँ के भने अब अहिले यसले द्वन्द्व सिर्जना डेफिनेटली गरेको छ कि।
भारतीय पक्षबाट लामो समयदेखि सीमाका विषयमा समस्याहरू छन्, ती समस्या छन् भन्ने कुरा दुईटै देशले स्वीकारेको पनि अवस्था छ। संयुक्त कार्यदल बनेको छ, काम गरिराखेको अवस्था छ। अब के कार्यदलले काम गर्न बाँकी भन्ने कुरा चाहिँ थाती राख्नु पर्थ्यो, कुन कुन ठाउँका बाँकी भन्ने कुरा पनि त्यहाँ उल्लेख हुनु पर्थ्यो। न त विवाद छ भन्ने कुरा उल्लेख छ।
अब यसमा त मैले हेर्दाखेरि कस्तो छ भन्दाखेरि 1816 को सुगौली सन्धिपछि जुन नक्सा चाहिँ नि इस्ट इन्डिया कम्पनीले भारतलाई पनि र डेफिनेटली नेपालसँग पनि त्यो हुनु नै पर्छ हैन। त्यसमा जुन चिज देखाइएको थियो त्यो अहिलेसम्म पनि जमिनमा त परिवर्तन भएको छैन हैन। अब प्रयोग चाहिँ नि कसले गर्यो भन्ने कुरा यहाँ चाहिँ नि महत्त्वपूर्ण कुरा विषय छ, तर जमिनै एज सच परिवर्तन भएको छैन र इस्ट इन्डिया कम्पनीले जुन दिएको थियो त्यो कुरो उसले, यो म रतन भण्डारीजीलाई कोट गर्छु यसमा, उहाँको पुस्तक पनि आएर छ, अब त्यो पुस्तकमा पनि उहाँले त्यो उल्लेख गर्नुभएको छ। 1816मा जुन सुगौली सन्धि भयो त्यसपछि 1856सम्म त बेलायतले त्यसैलाई कायम गरेको देखिन्छ हैन। अब पछिल्लो समयमा 1947 पछि पनि त्यही नै नक्सा चाहिँ नि हामीले लागू गरिरहेको हो हैन। अब त्यसमा चाहिँ के भने 1962 जुन भारत चीन युद्ध, अब त्यो चीन युद्धपछि जुन किसिमले भारतीयहरूले कालापानीमा प्रयोग गरे, हाम्रो जमिन प्रयोग गरे, त्यो चाहिँ नि गलत थियो र अहिलेसम्म जुन प्रयोग गरिरहेका छन् त्यस उप चाहिँ नि हाम्रो डेफिनेटली रिजर्भेसन छ र त्यसलाई फिर्ता गर्नुपर्छ भारतले।
भारत चीन युद्ध, उत्तराखण्ड केन्द्रित भारत चीन युद्ध थियो, त्यसमा नेपालको भूमिमा भारतीय सेना आउँदाखेरि शरण दिएको रूपमा त्यति बेला स्वीकारिएको थियो।
अब त्यो पनि आधिकारिक रूपबाट भयो वा भएन त्यो नै कन्ट्रोभर्सियल छ होइन।
होइन, शरण दिँदै गर्दाखेरि पनि मौन समर्थन गर्नुको सट्टा त्यति बेला भारतीय सेनालाई कति समय बस्ने हो, तिमीलाई शरण कति समय चाहिने हो, होइन भने यो भूमि हाम्रो हो, यहाँबाट हट भन्न सकेको भएदेखि सम्भवतः आजको दिन आउँदैन थियो।
अब नेपालले आवाजै नउठाएको त होइन, सायद शक्ति कमजोर भएर चाहिँ नि फोर्स युज गर्न नसकेको होला होइन। अब जुन किसिमको नक्सामा छ भनिएको छ त्यो चाहिँ नि के भने
लिम्पियाधुरा।
लिम्पियाधुरा जहाँबाट चाहिँ नि महाकाली नदी चाहिँ नि सुरु हुन्छ, उद्गम स्थल हो, त्यसको पूर्वपट्टिको जमिन त्यो चाहिँ नि नेपालको, पश्चिमको चाहिँ नि भारतपट्टिको भनेर स्पष्ट खुलेको अवस्थामा अब त्यो चाहिँ नि कति भित्रपट्टि पूर्वपट्टि लिपुलेक त्यसै गरेर कालापानीको उसमा चाहिँ नि भारतले त्यसरी अतिक्रमण गरेर बस्नु त्यो नितान्त गलत छ। त्यसमा हामीले हाम्रो रिजर्भेसन छ र हामीले चाहिँ नि त्यसलाई फिर्ता गर्नुपर्छ भनेर भनिरहेकै छौँ होइन। हुँदाहुँदा हिजो नेपाल सरकारले पनि त्यो आफ्नो आधिकारिक धारणा ल्याइसकेको छ। जबकि के भने कति कालखण्डसम्म त 2000 विक्रम सम्वतसम्म हाम्रो त्यहाँका मानिसहरूले तिरो नै हामीलाई तिर्थे र त्यसपछि के भने जनगणना पनि भएको रहेछ जुन चाहिँ नि अहिले आधिकारिक रूपबाट आइरहेछ। भनेपछि अब यो अवस्थामा आएर भारतले चाहिँ नि आफ्नो पोलिटिकल म्यापमा आफ्नो जमिन भनेर देखाउनु र यो चाहिँ नि त्यही नै हो, सही हो भनेर ढिपी गर्नु त्यो चाहिँ नि गलत छ। त्यसमा चाहिँ नि के भने अब हामीले पनि त्यही किसिमले राजनैतिक नक्सा बनाएर त्यसलाई चाहिँ नि हाम्रो जमिन हाम्रो देखाएर हामीले निकाल्न हामी बाध्य हुनेछौँ र त्यो गर्नु पनि पर्छ।
अब एउटा देश सार्वभौम राष्ट्र, दुईटा देशको सार्वभौम सत्ता चाहिँ एकअर्काले स्वीकार गरेको छ, सम्झौताहरू हुन्छन्, सरकार सरकारका बिचमा सहयोग आदान प्रदान हुन्छन् होइन। यो तहको देशहरूको सीमा चाहिँ खुल्ला छ। खुल्ला सिमानामा चाहिँ पुनर्वास क्षेत्रको जग्गा मिचाइको जुन शैली छ, सुस्ता क्षेत्रको विवाद जुन प्रकारको छ, अहिले आएर यत्रो 372 वर्ग किलोमिटर जमिन चाहिँ नक्सामै पारिएको अवस्था छ। यो कुरालाई हाम्रो क्षमता, हाम्रो ल्याकत, युद्ध लड्ने खालको ल्याकत नभएर हो कि, कूटनीतिक तहमा अन्तर्राष्ट्रिय समर्थन जुटाउन सक्ने ल्याकत नभएर हो कि, अथवा हामी निरीह भएका हौँ त?
होइन, यसमा चाहिँ के भने हामी निरीह पनि भएको छैनौँ र हाम्रो लड्ने क्षमता पनि छैन भन्ने होइन, किनभने भोलि गएर लडाइँ लड्नुपर्ने अवस्था भयो भने हामीले आफ्नो शक्ति आर्जन गर्ने नै हो र शक्तिको स्रोत भनेको नेपाली जनताहरू नै हो होइन। फौज भन्ने चिज त त्यसलाई इक्विप गर्यो, त्यसलाई बनायो, त्यो किसिमको ग्रुम गर्यो भने फौजले गएर गर्ने काम आफ्नो गर्छ।
त्यो त फौज भनेको तालिम प्राप्त नागरिक हुन्, नागरिक भनेका तालिम लिन बाँकी फौज हो।
हो, एक्ज्याक्टली। बस त्यो हामीले बुझेर के भने नेपाली जनता कमजोर छैनन् र जुन किसिमले कञ्चनपुरको घटनाहरू भइरहेको थियो विगतमा 1-2 वर्ष यता, अब सुस्ताका कुराहरू आइरहेछन्, पशुपति नगरको कुरा आइरहेछ, बर्दियामा कतिपय ठाउँहरूमा यस्ता घटनाहरू भइरहेका छन्। अब यी सबै कुरा चाहिँ नि के भन्दाखेरि यो ओपन बोर्डर पनि एउटा समस्या हो कि। अब जङ्गे पिलार छ, त्यसपछि रिफरेन्स पिलारहरू छन्, अब कतिपय ठाउँहरूमा ती पिलारहरू भत्किया पनि छन्, कति खोलाले बिगारे होलान् अथवा भत्किएका छन्।
कति भत्काइएका छन्, कति भत्किएका छन् होइन।
अब त्यो सबै कुराहरू चाहिँ नि हामीले द्विपक्षीय उसबाट बसेर त्यसलाई चाहिँ नि सल्टाउनु पर्ने कुराहरू हुन्। अब यसमा हाम्रो सरकार पनि अलिकति रिलक्टेन्ट देखिन्छ नै, किनभने सरकारले पुस गरिरह्यो भनिरह्यो भनेदेखि डेफिनेटली भारतले बाध्य भएर त्यो चिजमा सहयोग गर्नुपर्छ हामीलाई, हो कि। अब जहाँसम्म खुला सिमानाको कुरो छ, यो त ज्यादै नै हामीलाई अहिले घाँडो भइसक्यो। किन भन्दाखेरि गएको प्रबुद्ध समूह उसमा पनि यो कुरो उठेको थियो होइन। अब त्यसको सुझावहरू अहिले दुइटै सरकारले नलिएको अवस्था छ। सायद भारतको प्रधानमन्त्रीले त्यो सुझाव ग्रहण गरेपछि नेपालले गर्ने भन्ने लाइनमा बसेको होला
त्यसका लागि धेरै पटक गरिएका प्रयासले पनि सम्भव भएन भनेको प्रबुद्ध समूहले पनि भनिराखेको अवस्था छ।
भनिरहेको छ। अब ती कुराहरू चाहिँ नि नसल्टाउने, तर त्यसलाई चाहिँ नि के भने विवादित रूपबाट चाहिँ नि के भने राजनैतिक नक्साको रूपबाट चाहिँ नि हामीलाई प्रेसर दिने त्यो किसिमको परिपाटी चाहिँ नि भारतको अति नै निम्न स्तरको छ।
अब एकातिर हामी रोटी बेटीको सम्बन्ध भन्ने होइन, हाम्रा बिचमा भिन्नताहरू सीमारेखाको कारणले छन् र त्यो सीमारेखाको हामी सम्मान गर्छौँ, तर हाम्रा आत्मीय सांस्कृतिकदेखि सबै कुराले चाहिँ हामी एउटै प्रकारको संस्कृति भएका देश हौँ भनेर द्वन्द्व व्यवस्थापन गर्ने प्रयास गरेको देखिन्छ। तर त्यो चाहिँ कहाँ ओठमा मात्रै, त्यो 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 भावनाबाट समेटिनु पर्थ्यो नि होइन।
होइन, त्यसले द्वन्द्व व्यवस्थापन हुने होइन, झन् बल्झिन्छ। हो, एक्ज्याक्टली भावनाबाट समेटिनु पर्थ्यो।
एकातिर सार्वभौम सत्ता भनेको त कसैले दाबी गरेर हुने कुरा होइन नि। भारतले सीमा त्यहाँ सार्यो, त्यो कुरालाई हामीले सम्मानपूर्वक स्वीकार्यौँ भने बल्ल उसको सार्वभौम सत्ता सम्मान
एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो घरमा पनि दुईटा तिनवटा दाजुभाइहरू मिल्न सकेन भने भागभन्डा गर्छन्, अंशभन्डा हुन्छ, उनीहरू बाहिर गएर बस्छन्, अर्को घरमा बस्छन्, तर उनीहरूमा मेलमिलाप त यथावत रहिरहन्छ, तर बसाइ फरक हुन्छ।
रहन्छ, हुन्छ।
दुई देशको पनि झन्डै झन्डै त्यही हो। हामीले के भने कुनै बेलामा हामीलाई आवश्यक थियो खुला सीमा राख्यौँ। अब रोटीबेटीका सवाल भनेर सधैँभरि हामी चाहिँ नि त्यसैमा बसिरहने अनि विवाद लिइरहने, दुईटाको बिचमा मनमुटाव चाहिँ नि भइरहने, तर मिल्न चाहिँ नि हामी कहीँ पनि नसक्ने, देखाउनलाई चाहिँ नि रोटीबेटीका सवाल, हाम्रो भावना एउटै छ,
संस्कृति एउटै छ, धर्म एउटै छ भनिदिने
people to people relation हाम्रो उच्च स्तरको छ भन्ने ठिक छ, पिपुल टु पिपुल रिलेसन छ, हाम्रो धार्मिक सांस्कृतिक सबै मिल्छ, तर त्यसको मतलब यो होइन कि हाम्रो घर एउटै त होइन, हाम्रो मुलुकै एउटै होइन।
होइन। हाम्रा साँझ सिमाना छन् र ती साँझ सिमानाको सम्मानपूर्वक पालना गर्नु, एक अर्का छिमेकी
हो, अब बुद्धिमानी के हुन्छ भने त्यसलाई क्लोज गर्ने र हामीलाई आवश्यकता अनुसार इन्ट्री पोइन्टहरू राख्ने, पासपोर्ट लागू गर्ने अथवा आइडी कार्डहरू लागू गर्ने, भिसा चाहिन्छ अन एराइभल भिसा तिरै अन the spot दिए पनि हुन्छ होइन।
राख्ने, लागू गर्ने
अब त्यो कसरी मिलाउने?
होइन। अथवा भिसाका लागि समस्याहरू छन् भनेदेखि उसको नीतिअनुसार भिसा दिए हुन्छ नि,
ठिक छ नि, उसले आफ्नो नीतिअनुसार भिसा दिन्छ, हामी आफ्नो नीतिअनुसार भिसा दिन्छौँ होइन, त्यो कुनै समस्या होइन।
भिसा दिन्छौँ।
तर इच्छा शक्ति चाहिँ नि के हुनु पर्यो भन्दाखेरि हामी यसलाई व्यवस्थित गर्छौँ, सीमालाई व्यवस्थित गर्छौँ भन्ने कुरो हुनु पर्यो। त्यो चाहिँ नि के भन्दाखेरि ठुलो दाजुले जे भन्यो त्यही कुरो सानोले मान्नै पर्छ भन्ने त्यो कन्सेप्टबाट, त्यो चाहिँ नि दरिद्रताबाट हामी बाहिर उठ्नै पर्छ। अब हामी उठ्न सकेनौँ, हामीले बोलेनौँ भने समस्याहरू झन् बल्झिन्छन्। अस्ति सी जिनपिङको भिजिटपछि जुन किसिमको आवाज इन्डियाको चाहिँ नि केही लेखहरूमा, जस्तो सी राजा मोहनको लेख, त्यसै गरेर हर्षवी पन्तको लेख, यिनीहरूको लेखहरू जुन आएको छ त्यसमा उनीहरूले पनि के भन्दाखेरि अब हामीले 1950को ट्रिटी मात्र होइन, अब हामीले नेपालसँग छुट्टै किसिमको रिलेसन डेभलप गर्ने किसिमले सम्झौता गर्नुपर्छ, ट्रिटी गर्नुपर्छ भनेर आवाज इन्डियाबाट नै उठ्या छ। तर म त के भन्छु भने पहिला त्यो प्रभुत्व समूहको जुन रिपोर्ट बुझाएको छ त्यसमा पहिला एड्रेस गर, त्यो अनुसारले भएन, त्यसले चाहिँ नि मिलाउन सक्दैन भने डेफिनेटली अर्को ट्रिटी गर्नुपर्छ भने हामी तयार हुनुपर्छ।
अथवा ट्रिटीले हुँदैन, ट्रिटीको लागि आउँदैन भने
आउँदैन भनेदेखि अब यो जुन अहिले कालापानीको, लिपियाधुराको, लिपुलेकको समस्याहरू छन् त्यसको निम्ति हामीले आफ्नो राजनैतिक नक्सा बनाउने, उसलाई हामीले दिने, हाम्रो नक्सा यो हो। अब उसको नक्सा त हामीले झन्डै झन्डै देखिसक्यौँ, त्यसबाट त्यसमा चाहिँ नि उसले एक्सेप्ट गर्दैन भने इन्टरनेसनल कोर्ट अफ जस्टिसमा स्पष्ट रूपबाट जाने र हामीले आफ्नो प्रुफ, आफूसँग भएको जे जति चाहिँ नि इभिडेन्सेसहरू छ त्यसलाई चाहिँ नि कोर्टमा लगेर देखाउने, कोर्टले जे भन्छ हामी मान्न तयार छौँ।
जाने।
यो जमिन हाम्रो होइन, यो भारतकै हो भनेर यदि कोर्टले भन्छ भने त्यसलाई हामी एक्सेप्ट गर्नुपर्छ हामीले। तर हामीसँग यथेष्ट प्रमाणहरू छ, प्रमाणको आधारबाट सायद कोर्टले पनि हामीलाई त्यो किसिमको आदेश दिँदैन,
त्यसो भएदेखि पहिलो प्राथमिकता चाहिँ हामीले हाम्रो आफ्नो राजनीतिक नक्सा चाहिँ फेरि बनाउनु पर्यो,
बनाउनु पर्यो। हामीले आफ्नो जमिनलाई कहाँ कहाँ इन्क्रोच भएका छ त्यसलाई चाहिँ नि स्पष्ट किटान गरेर हामीले आफ्नो नक्सा बनाउनु पर्यो र त्यो अनुसारले भारत त्यसमा राजी हुन्छ कि हुँदैन, हुँदैन भने द्विपक्षीय रूपबाट हामी मिटिङ बस्ने, त्यसमा मिल्न सक्यो भने त्यसैलाई मिलाउने, भएन भने अर्को बाटो जाने हो,
विकल्पहरू रोज्नका लागि तयार भएर बस्नु पर्यो।
तयार हुनुपर्छ। यदि हामी त्यो लिन सकेनौँ,
तर अहिले आएको एउटा नयाँ तर्क के छ भनेदेखि कालापानीमा नेपाली सुरक्षाकर्मीको उपस्थिति पनि हुनु पर्यो र त्यो सुरक्षाकर्मीहरूमा पनि मूलत नेपाली सेना, जसले नेपालको डिफेन्सका लागि भनेरै निर्माण गरिएको हो। अब नेपाली सेना त्यहाँ गएर बस्न सक्ला अथवा त्यो बसाउने काम चाहिँ सरकारबाट होला?
डेफिनेटली त्यो त के भने सरकारले आदेश दियो भने सेना गएर बस्दैन भन्ने त कुरै छैन। डेफिनेटली सेना गएर बस्नै पर्छ र सेनाले काम गर्नै पर्छ सरकारले खटाएकोमा, हो कि। त्यसै हुनाले त्यो हुन सक्दैन, गर्न सक्दैन सेनाले भन्ने कुरो हामीले कल्पनै नगरौँ। किन भन्दाखेरि त्यही सेना हो जसले चाहिँ नि ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग पनि लडेकै हो, परेको अवस्थामा चिनसँग पनि लड्या हो। त्यसै हुनाले हाम्रो सेनालाई कम आँक्नुहुन्न। सेना भनेको जनताकै एउटा चाहिँ नि त्यो यस्तो फ्याक्सन हो जसले प्रतिनिधित्व गर्छ र त्यो सेना कमजोर छैन। नेपाली जनता पनि कमजोर छैन, सेना पनि कमजोर छैन।
अब यहाँ हाम्रो छिमेकीहरूलाई तुलना गरेर पनि हेर्नुपर्ने हुन्छ।
होइन, तुलना गर्दाखेरि उनीहरू भास्ट होला, उनीहरूसँग धेरै शक्तिहरू होलान्, तर उनीहरूले के सबै शक्ति चाहिँ नि हामीमै लगाउला नि त।
होइन, मैले हामीसँग छिमेकीको भन्दा पनि हाम्रा दुईटा छिमेकी छन्, त्यो अरू भनेका मित्र राष्ट्र मात्रै छन्। सीमाका हिसाबले जोडिएका छिमेकी भनेका दुईटा हो। चीनको विषयमा कम विरोध, भारतको विषयमा ज्यादा विरोध केही समय अगाडिदेखि नै भएको छ। त्यसको धेरै कारणहरू होलान्, सीमा क्षेत्रमा खुला सीमा होला, सीमा क्षेत्रमा चाहिँ सधियारको भूमिका पनि होला, ती धेरै कुराहरू होलान्। तर 2015मा चीन भारत सम्झौता भयो नि, मोदी र लिपुलेखको सम्झौता, त्यो लिपुलेखको बारेमा गरेको सम्झौताले हाम्रा छिमेकीहरू कतै हामीलाई चाहिँ बेमतलब गरेर हिँड्दैछन् कि भन्ने देखिएको छ नि।
लिपुलेखको बारेमा होइन, अब त्यो बेलामा त्यो देखियो नै र नेपालले त्यति बेला चाहिँ नि प्रधानमन्त्री सुशील कोइरालाले त्यसमा आफ्नो रिजर्भेसन देखाउनु भयो, आफ्नो अब्जेक्सन गर्नुभयो।
प्रोटेस्ट नोट पठाएकै हो होइन?
त्यो पठाएपछि चीनले त्यसलाई एक्सेप्ट गर्यो, हाम्रो गल्ती भयो भनेर, अथवा यसमा चाहिँ नि हाम्रो ओभरलुक भयो भनेर। त्यो एक्सेप्ट गर्नु पनि ठुलो कुरो हो, होइन।
ठुलो कुरा हो,
तर भारतले त्यस विषयमा बोल्दै बोलेन। जस्तो अब विगतमा भन्यो भनेदेखि सगरमाथाकै केसमा पनि चीन र नेपालको बारेमा विरोध भएकै हो।
भएकै हो। बीपी कोइराला र माओका बिचमा वार्तै भएको,
त्यसमा वार्ता भइसकेपछि त्यसलाई चाहिँ नि होइन यो नेपालमै पर्दो रहेछ भनेर चीनले रिकगनाइज गरेकै अवस्था हो।
स्वीकारेको पनि
त्यसै हुनाले चीन यसमा अलिकति ओपन देखिन्छ, लिबरल देखिन्छ, होइन। भारत चाहिँ नि यसमा अलिकति सेकी, अलिक चित्त सानो गरेको जस्तो देखिन्छ।
देखिन्छ।
अब ठुलो दाई हो भने ठुलो दाई जस्तो व्यवहार गर्नु पर्यो, सानोलाई माया गर्नु पर्यो।
गर्नु पर्यो। अलिकति ठुलो भनेको त अलिकति वाइज हुनुपर्छ है भन्ने कुरा त हुनु पर्यो
त्यो भएपछि अनि सानोले रेस्पेक्ट गर्छ, आदर गर्छ। त्यो चिज गुमाउनु हुँदैन। त्यो हाम्रो परिवारमा पनि त्यो लागु हुन्छ, हाम्रो छिमेकमा जहाँ पनि लागु हुने कुरो हो।
कूटनीतिमा पनि।
कूटनीति आफ्नै किसिमले चल्छ, होइन। कूटनीतिमा आफ्नै चाहिने दायरा हुन्छ, होइन। कूटनीतिमा पनि केही हदसम्म ती कुराहरू हामीले मान्दै मान्दैनौँ भन्ने होइन है। तर कूटनीतिमा चाहिँ के भन्दाखेरि हामीले जसरी भए पनि आफ्नो इन्ट्रेस्टलाई प्रमोट गर्ने हो। उसले आफ्नो इन्ट्रेस्टलाई प्रमोट गर्छ, हामीले आफ्नो इन्ट्रेस्टलाई प्रमोट गर्ने हो, आफ्नो रिसोर्सेसलाई युज गर्ने र आफ्नो बेटरमेन्टको निम्ति काम गर्ने।
अब यो बेटरमेन्टका लागि काम गर्ने कुरा गर्दै गर्दाखेरि हामी कतै परनिर्भर भएको परिणाम त यो आइरहेको छैन।
अब परनिर्भर यो चाहिँ नि एकदमै गहन विषय सोध्नुभयो तपाईँले, होइन। अब परनिर्भर हामी किन हुनु पर्यो भन्दाखेरि हाम्रै कारणले हुनु पर्यो। उनीहरूले बजार बनाउन खोज्नु आफ्नो ठाउँमा छ, हाम्रो रिसोर्सेसलाई ट्याप गर्न खोज्नु आफ्नो ठाउँमा छ। हामीले कति आफ्नो रिसोर्सेसलाई जगेर्ना गर्ने र आफ्नो निम्ति प्रयोग गर्ने त्यो हाम्रो कमजोरी हो।
होइन, हामी स्वाभिमान खोज्नलाई सीमातिर मात्रै गयौँ कि आफ्नै दिल दिमागले चाहिँ स्वाभिमान खोजेनौँ कि भन्ने पनि प्रश्नहरू छन्।
त्यो त डेफिनेटली छ, किनभने आन्तरिक रूपबाट हामी कमजोर छौँ।
त्यो राजा महाराजादेखि राजनीतिक दल नेतासम्म एक प्रकारले हामी शक्तिको स्रोत चाहिँ कसैलाई मान्न थालेका परिणामहरू चाहिँ नकारात्मक रूपमा यसरी बढ्दै बढ्दै गएका हुन् कि समीक्षा त गर्नु पर्यो नि, आत्मसमीक्षा पनि,
आन्तरिक रूपबाट कमजोर भएपछि अनि परराष्ट्र नीतिहरू पनि कमजोर हुँदै जान्छन्। किन भन्दाखेरि परराष्ट्र नीति भनेकै आन्तरिक नीतिकै एउटा चाहिँ नि विकसित रूप हो,
अथवा एक रिफ्लेक्सन पनि हो एउटा।
रिफ्लेक्सन पनि हो। त्यसले गर्दाखेरि हामी आन्तरिक रूपबाट हामी चाहिँ नि कमजोर र हाम्रो दरिद्र मनस्थितिको उपज पनि हो यो। त्यसै हुनाले अब हामीले त्यो दरिद्र ऊ चाहिँ नि छोड्नुपर्छ र आफ्नो स्वाभिमान, आफ्नो चाहिँ नि आदर्शलाई गिर्न दिनु हुँदैन। यो त्यो गिर्न दिएर हामी चाहिँ नि भोलि गएर छिमेकीले हामीलाई बनाइदिन्छ भन्ने हिसाबले हामी दौड्यौँ भने र आफ्नो मुख्य शक्तिको स्रोत भनेको नेपाली जनता नै हो। नेपाली जनतालाई चाहिँ नि गलत बाटो देखाउने, जनतालाई चाहिँ नि च्याप्ने र विदेशी पोस्ने, विदेशीलाई एकदम महत्त्व दिने, आफ्नोलाई चाहिँ नि ज्यादै यो काम छैन, यसले अशिक्षित हो, यसले केही गर्न सक्दैन भन्ने किसिमको धारणा राख्ने, त्यो किसिमको प्रवृत्ति हाम्रो चाहिँ नि स्वार्थ प्रेमीहरू केही चाहिँ नि नेताहरूमा त्यो देखिएको छ। त्यो भएको कारणले नै हो समस्या भएको। आफ्नो शक्ति आफू नचिन्ने अनि विदेशीको शक्तिको निम्ति दौडिने, जस्तो कस्तुरी मृगको कुरो हामी चाहिँ नि उदाहरणको रूपमा लिन्छौँ नि,
बासना खोज्दै हिँड्ने।
आफ्नो दामीमा भएको बासना उसलाई थाहा छैन, ऊ जङ्गलभरि दौडिरहन्छ। अहिले त्यही अवस्थामा हामी छौँ। त्यो हामीले आफ्नो प्रवृत्ति परिवर्तन गर्नुपर्छ।
अब हाम्रो रेजिमसँग जोडिएका प्रश्नहरू पनि छन्। हिजो राजतन्त्र हुँदादेखि नै, हुन त राजतन्त्र चाहिँ यदि राजालाई देश भएन भनेदेखि बस्ने ठाउँ हुँदैन, त्यसकारण राष्ट्रवादी हुन्छ भन्ने परिभाषित गर्ने प्रयास पनि हुन्छ। तर भारतसँगको सम्बन्ध अहिले उठिरहेको कालापानीकै विषय हेर्दाखेरि चाहिँ हामीले सबैभन्दा राष्ट्रवादी भनिएका राजा महेन्द्रको समयमा मौन स्वीकृति गरिदिएका कारणले आज हामी यो विद्रोहको भाव लिएर बस्नुपर्ने, आम नागरिक चाहिँ विद्रोहको भावना लिएर बस्नुपर्ने जुन परिस्थिति आएको छ नि, यसबाट बाहिर निस्किनका लागि हामीले हरेक व्यक्तिबाट पाठ सिक्न त सक्छौँ। हिजो कमजोरी गऱ्यौँ, सल्टाउने कसरी? आफैले मैले कुनै कमजोरी गरेको छु भने नि कम्तीमा स्वीकार गरेर सच्याउन तयार त हुनु पर्यो नि, होइन?
हामीले पुस्तालाई मात्रै गाली गरेर त पाउँदैनौँ, होइन?
पाउँदैन,
अब जे छ अहिले जुन अवस्थामा छ यो हाम्रै हो। अब मिलाउने काम त हाम्रो हो नि त।
हाम्रै हो।
भोलि नत्र हामीभन्दा पछिका जेनेरेसनले जसरी हामीले अगाडिको पुस्तालाई दोष दिएका छौँ त्यसरी हामीलाई पनि दोष दिन्छ,
दोष दिने भए र आफ्नो सम्पत्ति चाहिँ जोगाउन नसक्ने भयो भनेदेखि त भोलि त पुस्ता मासिने खतरा हुन्छ नि, होइन?
खतरा हुन्छ। त्यसले गर्दाखेरि अहिलेको समय हाम्रो हो र हामीले यसलाई चाहिँ नि सुझबुझका साथ सल्टाउनुपर्छ।
अब कसले गल्ती गरिरहेको थियो भनेर औँल्याउनु जरुरी छैन।
त्यो औलाएर त्यो खोतलेर अर्कोलाई दोष दिएर आफू साँचिलो बनेर कुनै काम छैन। अब अहिले हामीले गर्नुपर्ने बेला छ र हामीले गर्नु पर्यो।
अब हाम्रो दायित्व छ नि, नेपाललाई नेपालको टेरिटोरी कति हो भन्ने कुरा पनि स्पष्ट पार्ने, त्यो टेरिटोरीमाथि कसैले आँखा लाउन नसक्ने, कसैले नियत राख्यो भने एकचोटि झस्किने परिस्थिति निर्माण गर्ने, त्यसो गर्नका लागि हामीले गर्न चाहिँ के सक्छौँ?
अब त्यसको निम्ति सबभन्दा पहिला आफ्नो नीतिहरू, होइन, आफूले लिएका जति पनि डोमेस्टिक आन्तरिक नीतिहरू छन्, बाह्य नीतिहरू छन्, त्यसमा हामीले पूर्ण रूपबाट रिभ्यू गर्नुपर्छ। रिभ्यू गरेर के कुरो बेटर हुन्छ, केले हामीलाई चाहिँ नि बलियो बनाउँछ, त्यसको निर्क्योल गरेर अगाडि बढ्नुपर्छ। त्यो बढ्नको निम्ति अहिले समय छ, मौका छ।
अब राष्ट्रिय सुरक्षा नीति त हामीसँग छ, धेरै ढिलो आए पनि छ, अहिले चाहिँ छ भन्न पाइएको छ। लागू चाहिँ भएको छ कि छैन, त्यसको अभ्यास, त्यसको भावनालाई सरकारको नेतृत्व गर्ने व्यक्तिदेखि एउटा सामान्य नागरिकसम्मले हामीले राष्ट्रिय सुरक्षा नीति भनेको चाहिँ खालि मान्छेको सुरक्षासँग सम्बन्धित मात्रै होइन है, सीमाको सुरक्षासँग मात्रै सम्बन्धित होइन, त्यो चाहिँ राष्ट्रिय स्वाभिमानलाई पनि उँचो बनाउनका लागि चाहिने समग्र तत्त्वहरूको चाहिँ संयुक्त रूप हो भन्ने कुरा चाहिँ नागरिकलाई बुझाउन, शासन सत्तामा बसेका मान्छेहरूलाई बुझाउन, अनि सुरक्षा निकायमा बसेका मान्छेहरूलाई बुझाउन अथवा आम प्रशासनदेखि नागरिकसम्म बुझाउनका लागि अब यसका लागि छुट्टै शिक्षाको जरुरी छ कि नागरिक स्तरमै यसका प्रशिक्षणहरू सम्भव छन् कि के गर्न सकिन्छ?
अब हामीले सुरक्षालाई राम्ररी बुझ्नुपर्छ, होइन। सुरक्षा भनेको मल्टिफ्यासेटेड सब्जेक्ट हो, किनभने एउटा हतियार लिएर बस्दैमा सुरक्षा हुन्छ भन्ने कुरो होइन। सुरक्षा चाहिँ नि आफ्नो भित्र मनदेखि र दिमागबाटै आउने कुरो हो र म चाहिँ नि कति सेक्युर्ड छु भन्ने कुरा जबसम्म हरेक व्यक्तिले त्यसलाई फिल गर्दैन, त्यो चाहिँ नि प्राइडका साथ, किनभने आफ्नो स्वाभिमानका साथ त्यो फिल गर्दैन, तबसम्म सुरक्षा ग्यारेन्टी भएको मानिँदैन।
जस्तो हिजोका दिनहरू थिए नि सरकारका उपस्थितिका सन्दर्भमा, भारतमा कुनै गृहमन्त्रीले हाम्रो चाहिँ सिमाना हिमालयसम्म हो भन्दाखेरि विज्ञप्ति जारी गरेर त्यहाँ संसदमा चाहिँ त्यो कुरा सच्याउन बाध्य पारे। चीनले हाम्रो सिमाना चाहिँ सगरमाथाको चुचुरो हो भन्दाखेरि वार्ता गरेर सच्याउने जुन स्तरको नेतृत्व थियो नि, हाम्रो नेतृत्व क्राइसिस पनि भइरहेको अवस्था हो अहिले।
एक्ज्याक्टली हामी प्रोएक्टिभ हुनुपर्छ। जति बेला चाहिँ तपाईँले जुन कुरो गर्नुभयो त्यो चाहिँ नि त्यो अवस्था हो जति बेला हामी प्रोएक्टिभ थियौँ।
बीपी कोइराला प्रधानमन्त्रीकै नाम लिँदाखेरि
अब अहिले हामी रियाक्टिभ छौँ, कसैले गरिसकेपछि मात्रै बोल्छौँ। सायद इन्डियाले चाहिँ नि यो निकाल्न खोज्यो, निकाल्न लायो, जुन राजनीतिक नक्सा निकाल्न लायो, यस्तै यस्तै किसिमले निकाल्न गइरहेको छ भन्ने कुरा हामीले पहिला थाहा पाएको भए र त्यसलाई प्रोएक्टिभ भएको भए ऊ अहिले डिफेन्सिभमा जान्थ्यो।
जान्थ्यो,
अहिले हामी डिफेन्सिभमा जानुपर्ने अवस्था आयो, किन भन्दाखेरि ऊ पहिलो हो। त्यसो हुनाले यसमा के भन्दाखेरि सुरक्षालाई बुझ्ने नै यहीँनिर हो, कहाँनिर घटना हुनसक्छ, के भइरहेछ, इन्फर्मेसन पनि स्ट्रङ हुनु पर्यो होइन। जस्तो एउटा चाहिँ नि के भने एलिमेन्ट्स अफ नेसनल पावर बुझ्नु पर्यो। एलिमेन्ट्स अफ नेसनल पावरमा पाँचवटा कुराहरू आउँछन्, जस्तो intellectual power, political power, economic power, informational power, अनि लास्टमा गएर मिलिट्री पावर भनिन्छ।
पावर हुन्छ। त्यो चाहिँ अल्टिमेट युजको लागि मात्रै,
अब अहिले यहाँ त हाम्रो सरकारमा हाम्रो उसमा चाहिँ नि उसमा के छ भने इन्टेलेक्चुअल भने केही पनि होइन
त्यो त गाली गर्नेहरूको समूह हो।
हो। अब त्यो किसिमको सोच राखेर हिँड्यो भनेदेखि डेफिनेटली समस्याहरू आउँछन्। र यो एलिमेन्ट्स अफ नेसनल पावरलाई बुझेको मान्छे उसले चाहिँ नि के भने सुरक्षालाई सूक्ष्म तरिकाले अध्ययन गरेर राष्ट्र सुरक्षा परिषद खडा भएको छ, तर त्यो देखाउनको निम्ति
सुरक्षा परिषदको त सञ्चालन सम्बन्धी विधि नै भाँड्ने कुरा चाहिँ आएर संसदमा रोकिनुपर्ने परिस्थिति छ,
अब त्यसै हुनाले त्यसलाई चाहिँ नि के भने एउटा डिफेन्स काउन्सिलको रूपबाट मात्रै प्रयोग गर्नु हुँदैन, त्यो सेक्युरिटी काउन्सिलको रूपबाट प्रयोग हुनुपर्थ्यो।
हुनु पर्यो।
अब यसलाई डिफेन्स काउन्सिलको रूप जस्तो गरेको छ, सेनाको मात्रै दायित्व भने जस्तो गरेको छ, अथवा सुरक्षा संयन्त्रको मात्रै भनेको छ। अब रक्षा मन्त्रालयको सचिवलाई लगेर संयोजक राखिदिएको छ भनेपछि त उसले के भने मान्छे ब्युरोक्रेसीमा उच्च स्तरको होला, तर त्यसको मतलब यो होइन कि ऊ विज्ञ हो भन्न त मिल्दैन सुरक्षाको।
यहाँ त ब्युरोक्रेसीमा एउटा तह बढ्दै गएको व्यक्ति कतिवटा विभागमा गएर रक्षा मन्त्रालयमा आउँछ, ऊ रक्षाविद भइदिन्छ होइन।
एक्ज्याक्टली। अब यसमा
त्यति त हुन्थ्यो। कोही मान्छे एउटा सामान्य लेखपढबाट सिधै रक्षा मन्त्री भइदिन्छ, उही रक्षाविद भइदिन्छ, अथवा अरू कुनै मन्त्रालय प्रधानमन्त्रीकै पदमा पुग्छ, पुगिसकेपछि विज्ञ चाहिँ ऊ भइदिन्छ।
उसले रक्षा अथवा चाहिँ सुरक्षा भनौँ, रक्षा एउटा पक्ष हो, सुरक्षाकै एउटा अङ्ग हो।
सुरक्षा
अब सुरक्षामा उसको कति योगदान छ, उसले कति रिसर्चहरू गरेका छ, ऊ कति चाहिँ नि त्यसमा पठन पाठनमा इन्भल्भ छ, उसले सुरक्षालाई कतिको बुझेर एक्सप्रेस गर्न सक्छ, उसले कतिको चाहिँ नि बुकहरू लेखेका छ, अथवा उसको समाजमा इनपुट कति छ। जस्तो म गीताकै कुरा गरौँ, हामी सबभन्दा ठुलो स्ट्राटेजिस्ट हामी कृष्णलाई मान्छौँ। कृष्णले गीतामा के भनेको छ भन्दाखेरि एउटै कुरो छ के भने लोक कल्याणको निम्ति आफूलाई चाहिँ समर्पित गर भनेर अर्जुनलाई बताएको छ। लोक कल्याण भने के? निष्पक्ष कर्मको कुरा गरेको छ, निष्काम कर्मको कुरा गरेको छ। भनेपछि हामी अहिले त्यो लाइनमा छौँ
भनेको हामी स्वार्थ छोड्नु पर्यो।
हो
स्वार्थ छ भने त्यो राष्ट्रिय स्वार्थ छ,
छ, त्योभन्दा बाहेक अर्को कुनै स्वार्थ छैन,
अर्को व्यक्तिगत स्वार्थहरू भनेका ती एकदमै मसिना कुराहरू हुन्।
मसिना कुरा हो।
त्यसलाई छोड्नका लागि अथवा थाती राख्नका लागि तयार हुने नेतृत्व भयो र नागरिक पनि त्यही खालको भावना जागृत भयो भने
अब राष्ट्रिय स्वार्थलाई बुझेर त्यसलाई पर्सुएड गर्ने, त्यसलाई प्रमोट गर्ने त्यो किसिमको पर्सनालिटीलाई राष्ट्रिय सुरक्षा सल्लाहकारको रूपबाट डेभलप गर्नुपर्छ। त्यो गर्न सकिएन भने अनि समस्याहरू बल्झिन्छन् है। अब त्यो चिज चाहिँ नि हामी कहाँ भएको देखिँदैन।
हस्, तपाईँको यो विज्ञता त्यही प्रयोजनका लागि राष्ट्रिय सुरक्षा र राष्ट्रहित प्रवर्धनका लागि प्रयोग होस् र कम्तीमा तपाईँ जस्ता व्यक्तिहरूको चाहिँ खोजी गर्ने र त्यसबाट उपयोग गर्ने नीति राज्यले पनि लियोस्। समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। राष्ट्रिय सुरक्षा, राष्ट्रको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता अनि नागरिक स्वतन्त्रता, यी चिज कसैले हस्तक्षेप गर्यो भनेदेखि त्यो बाहिरको त के, राष्ट्रकै नेतृत्व गर्ने मान्छेले गर्यो अथवा नेतृत्वले गर्यो भने पनि स्वीकार नहुने कुरा हुन्। यो कुरा स्वीकार गर्न सकिँदैन। सच्याउनका लागि आग्रह गर्ने हो, आग्रहले भएन भनेदेखि पहल गर्ने, एक्सनमा जाने हो। त्यसका लागि आम नागरिकले पनि तयार भएर बस्नुपर्छ। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।